अनि फाइनल्ली होइन हामी चाहिँ पाइप साइप हालियो, हामी चाहिँ रेडी बनाइसक्यौँ है, रेडी। यस्तरी पाइप टाङ्नुपर्छ क्या पानी कटाउनलाई।
अच्छा।
A few moments later.
Finally हामीले चाहिँ होइन यत्रो रस सुकाएर पनि झ्यामझुम मारियो है, झिँगा मात्रै मारियो आज चाहिँ। यस्तो हुन्छ झिँगा माछा चाहिँ होइन, यस्तै यत्रो हुन्छ कि। Hello everyone, welcome to my new vlog. अनि मेरो ब्लगमा सबैजनालाई स्वागत छ है। अनि सबैजनालाई नमस्कार। हजुरहरूलाई के कस्तो छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सन्चै रहनुहोस्, आफ्नो फ्यामिलीमा बस्नुहोस्, खानुहोस्, रमाउनुहोस्। हामी त अब माछा मार्न आयो है। अघि चाहिँ मकै सकै छरियो, मकै छर्न गएको थिएँ, घाम थियो नि त दिउँसोमा, अनि मकै सकै छरियो। अहिले चाहिँ अलिक शीतल भए माछा मार्न आयौँ हामी तिनजना मिलेरै, भाइ भान्जा।
Hello guys,
ए यस्तै छ। अब यसो माछा खानु पऱ्यो नि त।
माछा टन्नै देखियो कि
अस्ति टन्नै मारिदिएको थियो माछा, टन्नै मारिदियो, खाइयो पनि। यत्रो यत्रो झिँगा समात्यो थियो है। आज मार्ने र चाहिँ यहीँ हो, यो यहाँ मार्ने भनेको झिँगा त अलिअलि छ क्या। अब यसो अब झिँगा अब अहिले त माथिबाट त अलिअलि देख्यो होइन, सुकाएपछि कतिको आउँछ नि। आमामा हेर त त्यहाँ झिँगा कत्रो आमा है, तर अलिअलि त आउँछ जस्तो लाग्छ मलाई। के छ अनि विचार? आज नि माछा र भात खाने हो नि त?
खाने हो।
माछा त टन्नै देखेँ।
अस्तिको माछा र भातले मोटाएर है।
ए
अस्ति पनि मारेको थियो टन्नै, मिठो भएको थियो।
हैट।
अस्ति जति मारेर पाए हुन्छ अब आज नि
अस्ति त दुईवटा रमा मारेको है, एक्लैले हुकेर फ्याँकिदिएको, तिनीहरू माछा समात्नेमा होइन।
1 किलो
मैले देखाउन पाइनँ त्यो दिन, मोबाइल उता नानीले बेबी हेर्छु भनेर है छोडिदिएको थिएँ। अनि आज चाहिँ 1-1.5 किलो त थियो होला, यत्रो यत्रो झिँगा थियो। अनि आज चाहिँ अहिले मार्ने बेलामा देखाउँला है। पहिले यहीँ पाइप लिएर आऊँ, पाइप लाएर पानी कटाउनु पर्छ। पानी त ठुलो त छैन, भए पनि सुकाउन्जेल फेरि भरिहाल्छ नि त, अलिक सानो सानो फाल्न पऱ्यो। त अहिले मिलाएर अहिले मार्ने बेलामा देखाउँला कसरी मारिन्छ कसरी होइन, गाउँघरको स्टाइलमा अहिले देखाउँला त। Let's go.
A few moments later.
अनि फाइनल्ली होइन हामी चाहिँ पाइप साइप हालियो, अनि हामी चाहिँ रेडी बनाइसक्यौँ है, रेडी। यस्तरी पाइप टाङ्नुपर्छ क्या पानी कटाउनलाई। पानी ठुलो त छैन छोन त है, सानो गइरह, तर यहाँ चाहिँ धेरै मूल पलाउने खोला हो कि, यस्तो यस्तो मूल आइरह कि कुना कुनाबाट मूल चाहिँ आइरह। अब हुक्न सुरु गर्ने हो, बाल्टी र यसले दुईपल्ट हुक्ने हो।
उठेर देखाइदिनु।
अनि एउटा माछाको बोनी चाहिँ भइसक्यो है,
झिँगा
झिँगा माछाको बोनी चाहिँ भइसक्यो खै उचालेर।
निकाल्नु।
यस्तो हुन्छ कि झिँगा माछा भनेको यस्तै मिठो, फेरि रातो हुन्छ है, कुरुम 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 मजा हुन्छ नि होइन त।
एकदम मिठो नि फेरि। ए
हो धेरै मजा नि।
अस्तिको त डाँफै मजा थियो है, गुवाटाको जत्रो यत्रो यत्रो।
ए कत्रो थियो नि अन्त आएकै।
कुरुङ कुरुङ भन्छ नि।
अब झ्यामझुम हुकेर होइन, झ्यामझुम अहिले सुकाउने बेला नि देखाउँछु म, सुकाएर भ्याएपछि एकपल्ट हुकेर देखाइदिएँ त्यहाँ कसरी रे माछा मार्ने गाउँघरतिरको स्टाइल। त्यस्तो हामी जाली साली लिएर हिँड्दैन, यस्तो पाइप लैसो एकपल्ट यसरी पानी लुइँ कि लुइँ फ्याँक्ने हो, पानी त लुइँ कि लुइँ, यस्तरी हो फ्याँक्ने, यस्तरी एकछिनमै सुक्छ होइन।
क्या फेरि।
त्यसपछि अब फेरि यता फेरि पानी हुक्न लगाइदिने भने माछा देख्ने बित्तिकै फिलिली हो नि त समाउनलाई। अस्ति मैले दुईवटा रहको पानी एक्लै हुकेर भ्याएँ, उनीहरू त माछा देख्ने हुन् कि च्याप्पै समाउनु गयो भने त्यस्तै भयो त। है एकछिन पानी सानी हुक्न पऱ्यो, अनि अलिकति सुकाएर एकछिनपछि मिलौँला फेरि माछाको साथमा। Let's go. Finally हामीले चाहिँ होइन यत्रो रस सुकाएर पनि झ्यामझुम मारियो है। यत्रो अघि टिनिक्कै थियो पानी होइन, अहिले त यस्तो भाल्लै भाल्लै पुरै जम्मा भएको, ढाड दुखेर नि कक्राक्कै परेछ, कक्राक्कै परेछ। आएर माछा मार्नलाई हरिबिजोग माछा त फेरि पसाएर मार्दैछ नि त। यस्तै प्लास्टिक भोरी अस्ति तिन चारजनाले नि यति नै मारेको थियौँ माथिबाट, अस्तिको भन्दा चाहिँ आज अलि धेरै मारियो, झिँगा मात्रै मारियो आज चाहिँ। यस्तो हुन्छ झिँगा माछा चाहिँ होइन, यस्तै यत्रो हुन्छ कि।
अझै पनि जिउँदैछ साला गँगटा जस्तो यत्रो यत्रो डाँफा भएको है। मजा हुन्छ नि त, मजा। माछा यता मारियो। अनि अब चाहिँ छोड्दै गयो, ढाड दुख्यो। ए त्यहाँ कोकेर कहाँ त मस्त छ क्या माछा त। यहाँ चाहिँ मस्तको कोकेरको होइन, त्यहाँ भित्र यस्तो कोकेर्काहरू हुन्छ कि, यस्तो कोकेर्काहरू गाउँघरको खोला नालामा यति यति माछा छ होइन यहाँभित्र। तर यहीँ मुनिबाट चाहिँ मूल पलाउने के, मूल पला जस्तो पानी आफै भरिँदै गएर छोड्दै गयो, ढाड दुख्यो। धेरै मारियो, अब यतिभन्दा नमारौँ भनेर सबै मारियो। सबै पानी हुँदाखेरि गएको कि यता पनि माछाहरू सब बाल्टी बाल्टी पानी हो क्या है, सब गएको सब।
के
यहाँ नि होला, यहाँ नि,
होला
यहाँ पुरै यो ढुङ्गा मुनि पुरै झिँगा पसेर बसेर टन्नै मारियो नि।
गाउँमा हो कि खोजेको झिँगै पाइयो।
यत्रो रस सुकाउँदाखेरि ढाडै कम दुख्यो। अब पखाल्नै छ एकछिन, पखालेर ट्याक्क लाने हो। आज त माछा माछा मकै खोला सुकाएर माछा मारियो। बेलुका त पार्टी हो पार्टी।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
अनि केटाहरू चाहिँ लगाइरहेको होइन, माछा गएको कि भनेर यसो खोजिरहन्। केटाहरू त होइनन्, केटी होइनन्, केटाहरू नै हुन्, भाइ हो भान्जा हुन् होइन। अब भान्जालाई यसो अलि यस्तो हड्डी देखिन्छ, अलि माछा खुवाएर मोटाएर पठाउनु पऱ्यो भनेर माछा मार्न आएको। ल ल अब गएर धोइधाइ गर्नु पऱ्यो अनि लैजानु पऱ्यो। धोइधाइ गर्नु पऱ्यो एकछिन, पखालेपछि फेरि बालुवै बालुवा छ क्या माछाहरूमा पनि।
साँच्ची
माछा पनि मारिदियो भ्याइयो, अब पानी सानी पनि लैजानु पऱ्यो। अब भाँडा कुँडा धोइधाइ गऱ्यो, पाइप यता छ। अनि खोला नाला पनि हरियाली भयो आजकल चाहिँ, अलि पानी आइरह नि त अलिअलि अलिअलि भयो नि। त्यहाँ झन् हरियो छ है। यस्तो खोला नाला ट्याक्क मिलाउनु पर्छ यताउति। र चाहिँ सर्लक्कै मारियो कि जे जस्तो भयो नि। पछि घर गएर धेरै अझै त्यहाँ सोइलिङ गरेर राखेको छु,
यो मलाई दिने एउटा चाहिँ त्यस्तो त
कुन होला आफूलाई त्यस्तो राम्रो आउने लाउनु त आफू डराउँछ अठाउन अनि
ढलान गर्न के धेरै त छैन, 15-20 मिनटको काम छ है, त्यति आधी घन्टा जति काम गर्नु पऱ्यो।
त्यो यति दुईटा समातेको दिने मलाई,
अनि
केरा उठाइदिँदा नि मेरो हातमा माछा है।
म लिइदिन्छु
उसमा अठाउन हो त्यस्तोमा। जिउँदै रहेछ हौ माछा नि अझै पनि है, जिउँदै छ हेर त,
हो नि जिउँदै यी चलिरह
यो पनि जिउँदै छ तर यसको हात चाहिँ नभएर है।
जिउँदै रहेछ क्या,
माछा त खतरा नि फेरि यति खानु जस्तो होइन।
फ्राई नगरिकन है। आशिष त्यो टुप्पोमा समाउनु एक कुन्टा हातमा क्या।
एक मिनट होइन
ए
माछा समाउन नै आउँदो रहेछ खै, गरेर खालन जस्तो लागेन मलाई।
भान्जा हो कि लास्टै डराउने कि माछा देखेर नि।
तोड्यो अन्त
अलि साइड साइडतिर के यसरी।
माछा
अलि
अलि अलि मिलान त्यति माथि नलिएर
केही नि हुन्न, एकजनाको हात यता एकजनाको हात यता गरेर नि एक्स जस्तरी।
ए यस्तो उता लैजा उता।
होइन यतै यतै।
यत्तिकै कि
ए माछा, ए माछा समाउने केटाहरू ऊ चाहिँ अलि डराउँछन् है भान्जा चाहिँ, भाइ चाहिँ डराउँदैन। ए झ्याममा भान्जाले चाहिँ फेरि टुप्पिया समाएर बस्यो। यही हाम्रो माछा समाउने टोली चाहिँ। म चाहिँ फेरि हुक्ने टोली हो नि त है। हुक्ने टोली अब घर गएर ढलान गर्न छ, धोइधाइ मकै सकै छरियो सबै थोक गऱ्यो होइन। अब गएर फ्राई स्राई गरेर चन्ना खानु पऱ्यो।
हात नराख्नु।
अनि है आजलाई चाहिँ भिडियो यति नै गरौँ। यस्तै मजेदार भ्लग हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आजलाई भिडियो यति नै। जय नेपाल, जय पिन्टेस।